Hello dear students, today हामी यो क्लासमा मेटालर्जिकल प्रोसेसमा एउटा रहेको प्युरिफिकेसन टपिकको बारेमा पढ्छौँ, जुन कि प्युरिफिकेसन मेटालर्जिकलको एउटा स्टेप हो र यो प्युरिफिकेसनमा पर्ने एउटा मेथड इलेक्ट्रोलाइटिक रिफाइनिङ। यो इलेक्ट्रोलाइटिक रिफाइनिङ भनेको बहुत इम्पोर्टेन्ट छ यो क्लास 10 को लागि। त यो इलेक्ट्रो रिफाइनिङ मेथड भनेको हामी कुन इलिमेन्टको लागि प्रयोग गर्न सक्छौँ, कुन इलिमेन्टको प्युरिफिकेसनको लागि युज गर्न सक्छौँ, त यहाँ हामी सुन्छौँ। पहिला हामी इलेक्ट्रो रिफाइनिङ गर्दाखेरि हामीले तपाईँको एउटा बिकर लिने, बिकरमा तपाईँको हामी इलेक्ट्रोलाइट राख्छौँ। यहाँ इलेक्ट्रोलाइट हामी लिएछौँ CuSO4 copper sulphate solution. अनि त्यसपछि तपाईँको हामी दुईवटा यहाँ टर्मिनल लिएछौँ, एउटा तपाईँको पोजिटिभ टर्मिनल जसलाई एनोडको रूपमा लिएछौँ र यसमा हामी जोड्छौँ इम्प्योर मेटल, जुन मेटलको हामीले प्युरिफिकेसन गर्ने हो त्यसको इम्प्योर मेटल एनोडमा एड गर्ने। अनि यहाँ नेगेटिभ टर्मिनलमा हामी क्याथोड राखेछौँ, जुन मेटलको हामीले प्युरिफिकेसन गर्ने हो त्यसको यहाँ हामी प्योर मेटल क्याथोडमा एड गरिदिने हो। अनि त्यसपछि करेन्टलाई पास गर्ने। जब करेन्ट हामी पास गर्छौँ इलेक्ट्रोलाइटबाट, यो CuSO4 solution भनेको इलेक्ट्रोलाइट हो, अनि यो इलेक्ट्रोलाइटमा जब करेन्ट पास हुन्छ त यो इम्प्योर मेटल भनेको आयोनाइज हुन्छ, यो आयोनाइज हुन्छ, आयोनाइज हुन्छ यो इम्प्योर मेटल। अनि आयोनाइज भएर मेटल तपाईँको गएर यतातिर डिपोजिट हुन्छन्, मेटल एनोडबाट क्याथोडमा गएर डिपोजिट हुन्छन्। अनि जुन इम्प्योरिटिज हुन्छन् यदि त्यो सोलुबल हो भने त्यो इलेक्ट्रोलाइटमा डिजल्भ भइहाल्छ, सोलुबल भइहाल्छ। अनि त्यसपछि जुन इनसोलुबल हुन्छ त्यो तपाईँको यहाँ एनोडको तल कलेक्ट भएर यस्तो स्ट्रक्चरमा हामी एनोड मडको रूपमा त्यसलाई पाउन सक्छौँ। र यो जुन कलेक्ट हुन्छ इम्प्योरिटिज त्यसलाई हामी एनोड मड भन्छौँ। र यो इलेक्ट्रो रिफाइनिङ मेथडमा के हुन्छ भने यदि प्रोसेसलाई रिभर्स गरियो भने हाम्रो यो प्रक्रिया पनि रिभर्समा आउँछ। र यो विधि भनेको हामी कसको लागि युज गर्छौँ भने जस्तै तपाईँको कापर, लिड, एलुमिनियम जस्ता इलिमेन्टको लागि हामी प्रयोग गर्न सक्छौँ यो मेथडलाई प्युरिफिकेसन गर्नको लागि। र यहाँ जुन हामी इलेक्ट्रोलाइट लिने हो, जुन इलिमेन्टको प्युरिफिकेसन गर्ने हो त्यही इलिमेन्टको इलेक्ट्रोलाइटलाई प्रयोग गर्ने हो। न यो इलेक्ट्रो रिफाइनिङमा त्यही प्रयोग गरेर इलेक्ट्रोलाइटलाई हामी करेन्ट पास गर्ने अनि यसरी हामी पुरा मेटल यहाँ एनोडबाट गएर हाम्रो तपाईँको क्याथोडमा डिपोजिट हुन्छ। अनि यहाँबाट हामी प्योर मेटललाई कलेक्ट गर्न सक्छौँ, प्योर मेटल हामी यहाँ गेन गर्न सक्छौँ। ओके।